स्वाद एक प्रकारको हुनसक्छ, तिनको रस एक प्रकारको हुनसक्छ, स्वाद अर्कै प्रकारको हुनसक्छ र त्यसको पाक अर्कै प्रकारको हुनसक्छ। त्यसको आधारमा त्यसको वास्तवमा अन्तिम निष्कर्षमा त्यसको गुण चाहिँ के छ, त्यो गुणको हिसाबले त्यसलाई वर्गीकृत गर्ने। खाँदा अमिलो छ भने पनि त्यसमा अम्लीयता त्यसले नबढाएर त्यसले अम्लीयतालाई निको पार्ने काम गर्न सक्दछ, अथवा त्यसमा खाँदा अम्लीय लाग्ने तर त्यो क्षारीय हुने, अथवा खाँदा क्षारीय लाग्ने त्यो अम्लीय हुने, अथवा अरू प्रकारका विशेषताहरू त्यसमा पाइने हुनसक्छ। उनीहरूले मसिनो गरी कफ वात पित्त भनेर रोगका कारणहरूको पनि यसरी पत्ता लगाएर असाधारण ढङ्गले स्वास्थ्य विज्ञानको आविष्कार मात्रै गरेनन् कि विस्तार पनि गरे, विकास पनि गरे। हामी कृतज्ञ हुनुपर्दछ। सुश्रुत भन्ने अर्का ऋषि 2600 वर्षदेखि 3000 वर्षको समय हुनुपर्छ। उनले सर्जरी, शल्यक्रिया भन्ने निकालेर त्यसै बेला सर्जरी विधाको पनि सुरुवात भयो र उनी सर्जरीका जनक हुन्। सुश्रुत भनेको ऋषि सुश्रुत सर्जरी विद्याका जनक हुन्। पछि बुद्धिज्ममा समेत अर्को चिकित्सा विधा निस्क्यो। त्यसकारण औषधि विज्ञान सम्बन्धी बुद्धको एउटा कचौरामा हरियो बिरुवा बोकेको त्यस्तो चित्र देखिन्छ। खास गरी अमृता जस्तो एउटा बिरुवा बुद्धले बोकेको देखिन्छ। त्यो चाहिँ औषधि विज्ञान, बुद्धको शाखामा पनि औषधि विज्ञान छ। यसरी हाम्रो समाज औषधि विज्ञानमा औषधि विज्ञानको आरम्भकर्ता हो, सिर्जनाकर्ता हो। यो आदि आदि औषधि विज्ञानको थलो हो। औषधि विज्ञानको आदि थलो, औषधि शास्त्र, औषधि ज्ञानको आदि थलो। यस्तो थलोमा हामी छौँ र केही शताब्दी हामी पछाडि पऱ्यौँ। दुईटा कुरा भयो। एउटा, यसका जानकारहरूले आम्दानीको विषय यसलाई बनाउने, ज्ञानको विषय र ज्ञान विस्तार गर्नुपर्दछ र आम जनतालाई त्यो दिनुपर्छ भन्ने कुरा रोके। त्यसको दुईटा पक्ष छ। एउटा किन रोके भने औषधि त बताइदियो, उसले मात्रा बिर्सिन सक्छ। मात्राले औषधि औषधि हुने कि विष हुने भन्ने कुरा हुन सक्दछ। राम्रा चिज पनि तरिका मिलाएन भने त्यो विषको रूपमा आउन सक्दछ। मह, चिनी र घिउ बराबर मात्रामा मिलाएर खायो भने त्यो पोइजन हुन्छ। कस्तो अचम्मको कुरा, मह जस्तो कुरो, चिनी जस्तो कुरो, घिउ जस्तो कुरो, विष कहाँबाट आउने त्यहाँ? तर बराबरीको मात्रामा मिलाएर एक एक चम्चा मिलाएर तिनवटा चिज खायो भने त्यो पोइजन हुन्छ। त्यसो भएर मात्राको असाधारण हिसाब हुन्छ। खास गरी हिजो त ट्याब्लेट बनेका थिएन, भाइल थिएन, इन्जेक्सनको कति एमएल भन्ने थिएन। त्यस्तो बेलामा मात्रा हेरेर, कहिले तौलेर, कहिले हेरेर, यति भनेर, कहिले यसो समातेका भरमा अनुमान गर्नु पर्थ्यो। त्यस्तो अवस्थामा मात्रामा फरक पर्न सक्छ भनेर, अथवा औषधि विज्ञान एउटाका ठाउँमा अर्को उस्तै उस्तै देखिँदा पर्न सक्छ भनेर औषधि विज्ञानमा खास गरी औषधिमा झुक्किनु भनेको बहुत खतरनाक हुन्छ। उस्तै सिसीमा राखेको, उत्रै सिसीमा राखेको औषधि उस्तै त हो नि भनेर कसैले खायो भने बाँच्न खाँदाखेरि मर्न सकिन्छ। त्यसकारण भिटामिन खाँदाखेरि एसिड खान सकिन्छ झुकिएर। उस्तै सिसीमा हुनसक्छ, उत्रै सिसीमा हुनसक्छ, उस्तै रङको सिसीमा हुनसक्छ। रङ, आकार, साइजले गर्ने होइन, त्यसको तत्त्वले गर्ने हो। त्यसकारण अलिकति दुर्घटनाहरूले पनि हाम्रा ऋषिहरूलाई, हाम्रा वैद्यहरूलाई त्यसलाई बिल्कुलै दक्ष मान्छेबाट मात्रै प्रयोग होस् भन्नेतिर गएको पनि हुनसक्दछ र अलिकति ज्ञान लुकाउने परिपाटी पनि बढ्दै गयो। सामान्य कुराहरू त अलिकति तलमाथि परे पनि केही नहुने कुरा त प्रचार प्रसार गर्दा भन्दाखेरि पनि हुन्थ्यो।
चिने जानेको जडीबुटी अलिकति प्रयोग गर्दाखेरि हुनेछ भने त्यसलाई त्यसो भनिदिए पनि हुन्थ्यो। तर त्यसको ट्रेडिसन हाम्रोमा हराउँदै गयो र हामी एउटा ट्रेडिसन हाम्रो छुट्यो।